यहाँसम्म आउनुभयो नि होइन, जाम अब उता भ्लगमा फुल हेर्नुपर्छ ल। हेर्नुहोस् त कस्तो छ ल। Hi guys, welcome to my new another vlog होइन। म चाहिँ अहिले यतिखेर कति बजे उठेको छु भने है, रातको 2 बजे छ। 2 बजे किन उठेको भन्दाखेरि 12 बजे बाबुलाई बर्थडे विस गर्छु भनेको थिएँ। आज चाहिँ मेरो ठुलो छोरोको बर्थडे हो। 2 बजे बिम्झेछु क्या, 12 बजे बर्थडे विस गर्छु भनेको थिएँ, 2 बजे बिम्झेछु। अब यसो बिम्झे त बिम्झे होइन, अब बर्थडे विस गरेरै सुत्नु पऱ्यो भनेर लागेको, सरप्राइज दिनु पऱ्यो त्यसलाई भनेर। हिजो केक लिएर आउँछु भनेको थिएँ कि साथीहरू, त्यो मलाई ल्याउनु उहीँ गयो होइन। अब त्यसकै छेउमा केक लिएर आउने कुरो त भएन सरप्राइज दिनलाई। म अफिसबाट आउँदाखेरि म आफै ल्याउन आउँछु मम्मी भन्यो, उहीँ गयो। केक किनेर ल्याउनु पनि पाएन क्या मैले। त्यही भएर त्यत्तिकै विस मात्रै गर्नु पऱ्यो भनेर जान लाग्छ त्यसको रुममा। मस्त निदाएको छ, अहिले बजेको छ 2 है। 12 बजी जाउँला भनेको त भुसुक्कै निदाएर मरिगएछु है। यतिखेर जान लागेको छु है, के गर्ने रहेछ है, बर्थडे विस गर्न जान लागेको छु। भिडियोमा अँध्यारो देखिएला भनेर मैले चाहिँ बत्ती चाहिँ पहिल्यै बालिदिएको है। यो बर्थडे बोय चाहिँ यहाँ सुतेको छ, अर्को चाहिँ उता सुतेको छ। मेरो घर चाहिँ माकुराको जाल जस्तो बनाएको छन् क्या, मच्छरदानी लगाएर है। विस गर्छु है यसलाई। मस्त निदा छ, कस्तो देखिने रहेछ। अहिले अब बस्नु पर्यो। Happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to you dear बाबु, happy birthday to you. कति बजे थाहा छ? रातको 2 बजे छ। 2 बजे। अब 12 बजे आउँछु भनेको भुसुकै निदाएछु। सुत्छु भन्छ, कमसेकम thank you त अलि बेसरी भन। Thank you भन्छ। के ल अब आज बर्थडे प्लान के गर्ने भन न त?
त्यो उठेपछि गरौँ, अब रातिको 2-3 बजे दिउँसो के
छिटो के छिटो त हेरेर भनिदेऊ न।
धेरै गर्ने सकेपछि गरौँ।
के गर्ने भन न त ल।
उठिसकेपछि गरौँ।
उठिसके। साथीहरू, म यसलाई पहिले जन्मेदेखि नै राति बर्थडे विस गर्थेँ है, आज मात्रै हो। यता हेर न एकचोटि, हेरिदेऊ न यता, यता हेरिदेऊ न एकचोटि। Thank you, thank you भन्छ। हेर्नु नि त सिरानी कसरी भरिसकेको छ, बर्थडे भयो यो भयो के र। अब अहिले बिचरा निन्द्रामै छ नि त, रातको भर्खर 2 बजेको छ है, अनि त्यही भएर सुतोस्। बर्थडे बोय यता सुतिरहेको छ, बर्थडे बोयको भाइ यता। म सेकेन्ड भएँ रे। तिमीले कतिखेर उठेर विस गर्यौ?
12 बजेर 1 मिनट।
12 बजेर 1 मिनटमा विस गर्यो रे भगवान्, म त भुसुकै निदाएछु। मलाई किन नबोलाएको? सुटुकै बोलाउनु पर्छ नि त, सरप्राइज दिनु भने। मैले हिजो दादाको लागि केक ल्याउँला सरप्राइज केक भनेको थिएँ, यो मलाई ल्याउनु वहीँ गयो नि त, अनि सरप्राइज केक ल्याउने कुरै भएन क्या। के भन्थ्यो त तिमीलाई बर्थडे विस गर्दा, ल भन त? केही भन्ने, thank you पनि भन्न?
सुत्यो।
सुत्यो, thank you पनि नभनेर? ए नि, अब निन्द्रा थियो होला नि त 12 बजे। म पनि 12 बजे बिउजिन्छु भने भुसुकै निदाएछु। यो चाहिँ बर्थडे बोयको भाइ हो है साथीहरू, 12 बजेर 1 मिनटमा विस गरेको अरे उसले चाहिँ। मैले चाहिँ ठ्याक्कै अहिले 2 बजे आएर विस गरेँ। अब एकछिन सुत्न दिनु पऱ्यो। सबैजनालाई बाई बाई। त्यसलाई विस गरेपछि म यता आएँ होइन। अब 2 बजेको छ रातिको, अब फेसबुकमा पोस्ट हालिदिनु पऱ्यो एउटा, ह्याप्पी बर्थडे टु you लेखेर होइन साथी हो। बिहान उठ्दा सरप्राइज हुन्छ त्यसलाई। मैले पहिला पहिला त्यसलाई यस्तै रातिको 12 बजे 1 बजे विस गर्दाखेरि कस्तो खुसी हुन्थ्यो कि, सानो एउटा केक ल्याएर यस्तै राखिदिन्थेँ। अब त ठुलो पनि भयो, हिजो पनि ल्याइदिन्छु भनेको थिएँ, त वहीँ ल्याउनु गएर हो क्या, नत्र म लिएर आइदिन्थेँ नि होइन। म अब त्यसलाई एउटा के भन्छ अरे पोस्ट लेखेर हालिदिन्छु ल फेसबुकमा। अनि त्यसपछि भोलि अब बर्थडे मनायो भने के कस्तो हुन्छ त्यो तपाईँहरूलाई पनि भन्छु होइन। रातिको 2 बजेको भएको भएर है आँखा अलि सुन्निएको आएको छ, अनि त्यसपछि भोइस पनि अलिकति डिफ्रेन्ट आएको छ, तर ध्यान दिएर सुनिदिनु है मेरो कुराहरू चाहिँ। पछि साथीहरू राति 2 बजे विस गरिसकेपछि, फेसबुकमा पोस्ट सोस्ट गरिसकेपछि होइन, म पनि सुतेँ। त्यसपछि म ड्युटी गएँ। ड्युटीबाट आउँदाखेरि चाहिँ मैले त्यसलाई यस्तै राम्रो सानो चिटिक्क परेको केक लिएर आइदिएको छु सरप्राइज। त्यो चाहिँ आज केक नकाट्ने, साथीहरूसँगै उतै बर्थडे मनाउनु जाने भनेर चाहिँ पैसा सैसा लगेर दिनभरि कहाँ कहाँ गएर पार्टी खाएर आयो होइन। तर मेरो मन होइन, अब बाबुले, सानो बाबुले रहर गर्छ नि त अन्त खानलाई, त्यही भएर चाहिँ सानो चिटिक्क परेको केक चाहिँ ल्याएर अघि चाहिँ अफिसबाट आउँदा चाहिँ आज चाहिँ फ्रिजमा राखिदिएको छु होइन। हिजो राति विस गरेर त्यसपछि ड्युटी स्युटी गएँ, खानासाना खाएँ, त्यो पनि साथीहरूसँग घुम्नु गएँ। अनि मैले चाहिँ अहिले आउँदा यो केक ल्याएर फ्रिजमा राखिदिएको छु। अब यो केक कटिङ गराउँछु म। मम्मीले के भएको छ? उ हेर त, के ल्याइदिएको छु मम्मीले।
के?
केक सरप्राइज। हिजो राति विस गरेर केक ल्याइदिएको थिएन नि त, अनि त्यही भएर अहिले चाहिँ ल्याइदिन्न भनेको थिएँ, त्यही पनि ल्याइदिएर आएको।
ल्याइदिनु भन्नुहुन्थ्यो त।
कस्तो लाग्यो?
चक्लेट फ्लेभर रहेछ, मेरो फेभरेट।
चक्लेट फ्लेभर हो। अन्त तिमी साथीसँग उता बर्थडे खान गयौ, अनि त्यहाँबाट नकाट्ने भन्थ्यो, अनि मेरो मनले मानेन, अनि फेरि अहिले म कामबाट आउँदा ल्याइदिएर आएको क्या। ल काट काट, ल ल।
काटौँ ल।
पख पख पख, पहिला उ त्यो थाली होला नि त्यहाँनिर, उहाँबाट थाली लग त बाबु, देउता थानबाट थाली हल्का। त्यो बिहानको पूजासुजा गरेको। ओहो, बर्थडे बोय त कस्तो ह्यान्डसम देखेको छ। कस्तो लाग्यो त सरप्राइज मम्मीको?
ब्युटिफुल प्रिटी।
केही नगर्ने भनेको थियो नि त, त्यही भएर मैले खानेकुराहरू पनि धेरै थरी थरी बनाएको छैन, तिमी उतै खाएर आउँछु भनेर, अनि जस्ट नर्मल बनाएको छु।
लाइटर छ नि त्यो माथि छ नि।
अनि केक पनि अब धेरै ठुलो किन काट्ने, तिनजना त छौँ भनेर।
ल।
ल काट। भाइ पनि जाउ न, दादाको छेउमा जाउ न। सरप्राइज हो नि त। ल ल, happy birthday to you.
ल, भन्न सुरु गर्ने ल।
Happy you, happy birthday to you. किन बोल्दैन त? बाल न। अरू केही नगर्ने भनेको नि। Happy birthday to you, happy birthday to you, happy birthday to you Vishal, happy birthday to you. कस्तो ब्लर आयो क्या क्यामेरा नै। वा, जन्मदिनको धेरै धेरै शुभकामना चाहिँ मेरो ठुलो छोरालाई। सरप्राइजवाला केक।
Thank you.
धेरै नाटक किन गर्ने भनेर यहीँ उ गरिदिएको छु क्या। ल काट।
काटौँ?
काट काट काट।
मच्छर आएको छ नि कस्तो।
काट काट। पहिला विस मागेर काटे भयो हुन्थ्यो नि त। अनि के हो कि केक काट्ने पनि पुरै यसले त एकदमसितले।
पर्फेक्ट काट्नु परेन।
पर्फेक्ट किन काट्नु पर्यो? जस्ट मिला जस्ट।
आउनु न।
म?
अँ।
ल काट काट, केक काट। सरप्राइज केक हो मेरो छोराको लागि। पख, पहिला म टिका लगाइदिन्छु अनि त्यहाँबाट ल। लाउनु त बिहान पनि लगाइदिएको कि, त्यही पनि फेरि। ए, टिका त सुकेछ त है। नर्मल बर्थडे मनाउनुपर्छ। अब बर्थडे मनाउनु कहाँ कहाँ गएर आएको त, अनि अब के गर्नु धुमधामले। ल फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना छ मेरो छोरालाई। चिताएको आँटेको सबै पुरा होस् है। साथीसँग गएर खुब रमाइलो गरेर आयो होला। हामीलाई त लग्दा पनि लगिन होइन। अब चाहिँ अब यसो घरमै बर्थडे मनाउनु गर्नुपर्छ। यो धेरै वर्ष भयो बाहिर गएर बर्थडे मनाउनु लागेको। ज्ञानी हुनु, आँटेको चिताएको सबै पुगोस्, निरोगी भएस् है।
आशीर्वाद पाउनु।
ल भाग्यमानी भयो, बिहानै ढोगेको। ल योसम्म फुल कानमा लगाइदिन्छु। ल केक काट त, म खुवाइदिन्छु। म खुवाइदिन्छु क्या पहिला तिमीलाई, अनि त्यहाँदेखि तिमी मलाई। कस्तो देखिया छ मेरो छोरा? ह्यान्डसम देखिया छ न? Thank you.
ल, भाइको पालो।
केक मुखतिर दलिदिने भनेको थिएँ।
कस्तो मिठो रहेछ भाइ केक त।
हेर्दा सानो भए पनि जस्तो फ्लेभर दामी छ।
भयो, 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 भयो।
यति त गर्नु पऱ्यो नि। ए, बर्थडे बोय हो आज त के को।
ए, चिसो हो।
ल, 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 ल। अहिले पछि यसको गाला छुनु पनि दिन्न कि साथीहरू, यसले फेस बिग्रिन्छ भनेर। रुक रुक, एउटा चेरी देऊ त।
भयो। ल, ल, भाइको पालो ल।
ल भिडियो बन्द गर म।
यो 5 रुपियाँ।
5 रुपियाँ दिने पर्दैन दिनुलाई, आफ्नो दादालाई के दिइरहनु पर्यो।
5 रुपियाँ दिने, 5 रुपियाँ।
ल they they, 5 रुपियाँ पनि धेरै हो, नकमाउनु।
टिका लगाइदिनु।
लगाइदेऊ लगाइदेऊ ल। ह्याप्पी बर्थडे भन होइन, अनि त्यसपछि टिका सिका लगाइदेऊ आफ्नो दादालाई।
फेरि रिपिट हान्नु छ।
दादालाई अलि राम्रो खालको आशीर्वाद दिए त भाइले दिएको आशीर्वाद अलि लाग्छ कि।
यो अर्कै फुल हो कि अर्को फुल हो?
अर्को फुल हो क्या, म टिपेर लिएर आएको अघि न।
अलि हेर्नु है गाइस, ल यहाँ।
ल ढोक ढोक, दादाको हात ढोक। भाग्यमानी हुनु। ल केक खुवाइदेऊ दादालाई। पहिला दादालाई खुवाउने अनि त्यहाँबाट फेरि दादाले भाइलाई खुवाउने।
ए, खाना।
ए, के गरेको?
कस्तो दामी देखेको छ। ओ, दल्दे दल्दे दल। अब अरू चाहिँ नचला है अहिले, त्यो हातले यता दल दल दल, यही हो मौका, दल दल, भोलि पर्सि दिन्न है दल।
धेरै भयो के?
आहा, बिन्ता भयो नि त विशाल त, विशाल त बिन्ता भयो त।
ल।
वा, फेसवासले मुख धुने, क्रिम लाउनै पर्दैन, सनब्लक अब आजलाई।
दामी देखिएको छ। ल, जन्मदिनको धेरै धेरै शुभकामना मम्मीको, भाइको, दादाको तर्फबाट।
बाई।
यो भ्लग हेर्ने सबैलाई पनि thank you so much भनिदेऊ।
Thank you so much सबैलाई।
अब हामीले चाहिँ केक चाहिँ काटेर पनि भ्याइसक्यौँ साथीहरू, देख्नुभयो होइन बर्थडे बोयलाई कस्तो बनाइदिएको छ यसको भाइले, तर्साउने दिन जस्तो बनाइदिएको छ होइन। अनि यो 2 बजे उठेर बनाएको भ्लगलाई मैले अहिले बेलुकाको 8 बजे, हिजो राति 2 बजे उठेको भ्लगलाई आज राति कति 7 बजे नि, 7 बजे अन्त गर्दैछु होइन। अब हामी खानासाना खान्छौँ भन्दै मेरो यो आजको मिठो होइन एकदम राम्रो बर्थडे सरप्राइज बर्थडे भ्लगलाई सबैले माया गरिदिनु होला। मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र भ्लग चाहिँ फुल हेरिदिनु होला, स्किप नगरे भन्न चाहन्छु है। लाइक कमेन्ट डन गर्नु नबिर्सिनु होला भन्दै मेरो यो आजको भ्लगलाई यिनीहरू हेर्नु न, ल भ्लग अन्त है, सबैले फुल वाच गरिदिनु होला भन्दै यो भ्लग यहीँ अन्त गर्छु।